नमस्कार सबैलाई, म बलबहादुर राई। अस्पताल पुर्याउनका लागि चाहिँ हामीले चाहिँ एम्बुलेन्समा गरेका थियौँ। समयमा सही तरिकाले सही ठाउँमा चाहिँ पक्कै पनि स्वास्थ्य सेवा लिन पाउनुहुन्छ भन्ने।
भनेको बेला जति बेला भन्यो त्यति बेला गाडी नपाउने क्या। जुन केसहरू आउँदाखेरि पनि अब गाडी कहिले कहाँ हुन्छ, फेरि गाह्रै हुन्थ्यो, एकदम समयमा उपलब्ध नहुने। म चाहिँ एकदमै धेरै खुसी छु, म लगायत हामी सबै टिम चाहिँ धेरै खुसी नै छौँ। किनभने
बुटवल बसेको मान्छे धनकुटाको यो आहालेमा आउँदाखेरिको अनुभव पनि सुनौँ न। के अरे सुत्केरी महिलाहरू अकालमा मृत्यु भएको कुनै त्यस्तो दुःखद घटनाहरू छ?
यो एम्बुलेन्स गाडीको सुविधा नभएर त्यस्तो अकालमा मृत्यु भएको त छैन, किन भन्दा उठाएर उसलाई भाडा बनाएर पनि पठाएको छौँ क्या। 2000देखि 2500 हजारको रेट हो। त्योमा चाहिँ जस त्यति धेरै डेलिभरी त हुँदैन, वर्षमा चाहिँ 12-15वटा। कतिको सङ्ख्या नै कम भइरहेछ क्या सर असल त, भन्दा एउटामै असल त नजन्माउने।
पहिला तपाईँको शुभ नाम भन्नुहोस् न।
नमस्कार सबैलाई, म बलबहादुर राई। यो पदमा विगत 6 वर्षदेखि काम गरिरहेको छु। अहिले चाहिँ आहाले स्वास्थ्य चौकी प्रमुखको रूपमा कार्यरत छु।
अब यो तपाईँको ब्याकग्राउन्डमा हामी एम्बुलेन्स पनि देखिरहेका छौँ। यसभन्दा अगाडि हामीले समाचार पनि सम्प्रेषण गरेका थियौँ होइन। यहाँनिर एम्बुलेन्सको आवश्यकता छ, जसको कारणले गर्दाखेरि चाहिँ एम्बुलेन्स चाहियो भनेर यहाँ यसभन्दा अगाडि भनौँ न भारतीय राजदूतावासमा चिठी पनि पठाएको रहेछ।
चिठी लेखिएको थियो।
सोही अनुसार प्राप्त पनि भएको छ। आज हस्तान्तरण हुने क्रम पनि जारी भएको छ। कस्तो छ योभन्दा अगाडि यो एम्बुलेन्स नहुँदाखेरिको अवस्था कस्तो थियो, अब एम्बुलेन्स आइसकेपछि यहाँको सेवा सुविधा कस्तो हुन्छ, त्यो छोटकरीमा भन्नुहोस् न।
अब हजुरहरूलाई थाहै छ होइन, अब कतिपय रोडहरू अब विकटको कारणले चाहिँ हामीले चाहिँ सिटवाला गाडीहरू चाहिँ सञ्चालनमा छैन, विशेष गरेर सागरी गाडी 9 नम्बर र 10 नम्बरको केसमा। त्यो भएको कारणले चाहिँ एक त रोगले च्यापिएको हुन्छ बिरामीहरू, अर्कोतिर त्यो गाडीको उफ्राइको कारणले पनि झन् पीडा कष्टकर रूपमा चाहिँ हामीले यात्रा गरिरहेको प्रत्यक्ष रूपमा त यहाँहरूलाई थाहा छँदैछ। त्यो भएको कारणले चाहिँ यसलाई चाहिँ हामीले मिनिमाइज गर्नका लागि अझ बिरामीलाई चाहिँ सेवायुक्त तरिकाले अथवा सही तरिकाले अस्पताल पुर्याउनका लागि चाहिँ हामीले चाहिँ एम्बुलेन्समा गरेका थियौँ। जसस्वरूप हामी अहिले हस्तान्तरण कार्यक्रममा उपस्थित भएका छौँ। त्यो भएको कारणले चाहिँ अब एम्बुलेन्स आइसके पछाडि चाहिँ यसलाई चाहिँ बिरामीले चाहिँ सही समयमा सही तरिकाले सही ठाउँमा चाहिँ सेवा सुविधा लिनका लागि चाहिँ उहाँहरू मजाले पुग्नुहुन्छ भन्ने स्वास्थ्य सेवा लिन पुग्नुहुन्छ भन्ने चाहिँ आशा गरेका छौँ।
अब विशेष गरी यो स्वास्थ्य चौकी छ, यो स्वास्थ्य चौकीमा कति घर सङ्ख्याले चाहिँ सुविधा लिइरहेको छ?
हजुर, यो स्वास्थ्य चौकी विशेष गरेर यो पहिलादेखिकै सञ्चालनमा भएको र सेवा सुविधा पनि त्यही अनुसार भएको कारणले चाहिँ विशेष गरेर 9, 10 र 7, 8 को सम्म सेवा गराइहरू हाम्रोमा आउनुहुन्छ। त्यो भएको कारणले चाहिँ मलाई लाग्छ जस 2500 जति घरधुरी चाहिँ हामीले सेवा सुविधा।
सेवा सुविधा लिन सकिन्छ भनेपछि ती वार्ड नम्बर का घर घरबाट त सम्भव नहोला, तर पनि पाएक पर्ने ठाउँबाट चाहिँ यस स्वास्थ्य चौकीमा यो एम्बुलेन्स सुविधा लिन पाउने भयो अब।
हजुर, बिल्कुल।
त्यो सँगसँगै अब यहाँनिर सेवा सुविधा लिन नसकेका भनौँ अथवा उपचार हुन नसकेका बिरामीलाई चाहिँ यहाँबाट अब अलिकति बेटर सेन्टरमा भनौँ अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान देखि लिएर विराटनगरसम्म चाहिँ यो एम्बुलेन्सले सेवा सुविधा दिन सक्ने भयो होइन।
हजुर हजुर
अब कस्तो छ, के भन्छ यहाँको स्थानीयहरूले? अब यो समाजसेवीहरू, राजनीतिक दलहरू भनौँ अथवा तत्कालीन जनप्रतिनिधिहरूले पहल गरिएको अवस्था छ। यसरी एम्बुलेन्स पाउँदाखेरि यहाँको स्थानीयले के भन्छ र तपाईँ एउटा प्रमुख भएको नाताले विगतका भोगाइहरूबाट तपाईँले पनि पक्का पनि केही न केही मुक्ति पाउँदै हुनुहुन्छ होइन?
हजुर।
कस्तो लाग्छ तपाईँ एउटा एज ए स्थानीय हिसाबले पनि भनिदिनु होला र स्थानीयको कुरा पनि तपाईँले छ्यास्स भनिदिनुहोस् न, के छ यो एम्बुलेन्स पाइसकेपछिको?
अब एम्बुलेन्स पाइसके पछाडि अब यहाँका राजनीतिक दल अथवा बुद्धिजीवीहरूको चाहिँ के भनाइ र प्रत्यक्ष रूपमा म सुनिरहेको छु भन्दाखेरि सबै बिरामीहरूले चाहिँ सही समयमा सही तरिकाले सही ठाउँमा चाहिँ पक्कै पनि स्वास्थ्य सेवा लिन पाउनुहुन्छ भन्ने कुरा चाहिँ हामी आशा गरेका छौँ होइन। भोलिको दिनमा पक्कै पनि त्यो आशालाई चाहिँ पुरा हुनेछ भन्ने कुरा नै लाग्छ। उहाँहरूको पनि त्यही हो। विशेष गरेर म स्थानीयवासी भएको कारणले पनि विशेष पहल गरिआएको हो।
हजुर,
अब त्यो भएको कारणले पनि पक्कै पनि भोलिको दिनमा चाहिँ सहज हुन्छ भन्ने कुरा चाहिँ लाग्छ।
हुन्छ, जानकारी धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
नमस्कार, मेरो नाम चाहिँ मिना छन्त्याल हो होइन। म चाहिँ सिनियर अनमी, घर चाहिँ बुटोल हो। यहाँ चाहिँ आहाले स्वास्थ्य चौकीमा 5 वर्ष भयो।
तपाईँ बुटोलबाट आएर धनकुटामा सेवा दिँदै हुनुहुन्छ होइन?
हजुर,
आज तपाईँहरूले यहाँनिर एउटा एम्बुलेन्स पनि प्राप्त गर्नुभएको छ। यसभन्दा अगाडि एम्बुलेन्स विहीन अवस्थामा यहाँनिर स्टेसनबाट विभिन्न माध्यमबाट व्यक्तिको गाडीहरू उपलब्ध भएसम्म त्यसरी सेवा लिइरहेको छ भन्ने कुरा जानकारीमा आएको छ। कस्तो लागिरहेछ यो एम्बुलेन्स प्राप्त भइसकेको अवस्था? पहिले त्यहाँबाट सुरु गरौँ न हामी।
एकदमै खुसी लागिरहेको छ नि सर होइन। अब बाटो धरानदेखि किलोमिटरको हिसाबले खासै टाढा नभए पनि तर बाटो कच्ची भएको कारणले एकदमै गाह्रो। अनि भनेको बेला जति बेला भन्यो त्यति बेला गाडी नपाउने क्या, अनि त्यस्तो हुन्थ्यो। अनि कहिलेकाहीँ रातिमा यस्तो इमर्जेन्सी केसहरू आउँदाखेरि पनि अब गाडी कहिले कहाँ हुन्छ, फेरि दुईवटा गाडी चल्छ त्यही पनि नियमित नचल्ने, अनि त्यो भएर प्राइभेट गाडी उहाँहरूको निजी गाडी त्यसरी चल्ने।
प्राइभेट गाडी। हजुर हजुर हजुर।
अनि फोन गरेर मगाउनु पर्ने, बोलाउनु पर्ने, त्यही पनि अब गाह्रै हुन्थ्यो, एकदम समयमा उपलब्ध नहुने। त्यही भएर म चाहिँ अब हुन त यहाँको जनताहरूलाई नि सुविधा त पुग्छ पुग्छ नै, तर हामी सेवा दिने मान्छेलाई पनि अब कमसेकम आफ्नो संस्थामा गाडी छ, उहाँहरूलाई त्यो गाडीमा हालेर एउटा होइन हायर सेन्टरमा पठाउँदा त कति खुसी कति आनन्द लाग्छ नि त, त्यस्तो हुन्छ।
सजिलो हुन्छ नि। हो हो।
त्यही भएर म चाहिँ एकदमै धेरै खुसी छु। म लगायत हामी सबै टिम चाहिँ धेरै खुसी नै छौँ, किनभने हामीले सहज तरिकाले हामीले गर्न सक्ने म्यानेजमेन्ट गरेर चाहिँ पठाउन सक्छौँ नि त।
हजुर।
त्यो भएर एकदम खुसी लागेको छ।
तपाईँ बुटवलबाट आएर सेवा दिनुभयो 5 वर्ष लगातार है।
हजुर हजुर।
अब सुरुमा आउँदाखेरि बुटवल बसेको मान्छे धनकुटाको यो आहालेमा आउँदाखेरिको अनुभव पनि सुनौँ न, के छ?
मेरो बुटोल माइती भए पनि घर चाहिँ धरान हो सर।
ए धरान।
घर चाहिँ धरान, तर धरान जस विगत 10 वर्षदेखि चाहिँ यता पूर्व आएको म।
ए
अनि यहाँभन्दा अगाडि चाहिँ म इलाममा कार्यरत थिएँ।
हजुर।
त्यहाँ लगभग 2-3 वर्ष त्यहाँ गरिसकेपछि म फेरि यता समायोजनमा सरुवा भएर यहाँ धनकुटा आएको। तर मलाई एकदम राम्रो लाग्छ, किनभने यो गाउँले परिवेश होइन, पहाडी एरिया एकदमै मनपर्छ यहाँको।
यहीँको परिवेशमा भिजिसक्नुभयो 5 वर्ष।
फेरि यो आहारेको अहिलेसम्म म जति ठाउँमा बसेँ काम गर्ने सिलसिलामा धेरै ठाउँमा बसेँ नि त, अब मनाङ मुस्ताङदेखि लिएर, तर एकदमै राम्रो लाग्छ, किनभने यहाँको अब समाज होइन एकदम सपोर्टिभ हुनुहुन्छ नि त, अनि एकदम फ्यामिली टाइपकै व्यवहारहरू हुन्छ कि यहाँ मसँग।
हजुर। हजुर हजुर।
अनि मलाई राम्रो लाग्दछ, एकदम म खुसी छु आहालेसँग कुनै यहाँको
अब तपाईँले विगत 5 वर्षको अवधिमा यो स्वास्थ्य चौकीमा सेवा दिइरहँदाखेरि, एम्बुलेन्स विहीनको अवस्थामा सेवा दिइरहँदाखेरि, विशेष गरी सुत्केरी महिलासँग सम्बन्धित कुरोहरू गरिरहेछ हामी। यस्तो महिलाहरू अकालमा मृत्यु भएको कुनै त्यस्तो दुःखद घटनाहरू छ?
त्यस्तो अहिलेसम्म चाहिँ यो मेरो 5 वर्षको अनुभवमा यो एम्बुलेन्स गाडीको सुविधा नभएर त्यस्तो अकालमा मृत्यु भएको त छैन, किनभने त्यो त हाम्रो धरान नजिकै पर्ने भएको कारणले गाडी ठ्याक्कै हामीले भनेको बेला उपलब्ध गराउन सकेन भने पनि टेम्पोहरू चाहिँ पाउँछ नजिकैमा, त्यसको व्यवस्था गरेर पनि पठाउने गरेको छौँ।
हजुर हजुर।
अनि त्यही भएर त्यस्तो घटना त अहिलेसम्म भएको छैन।
जस नराम्रो घटना घटेछ, तर कहिलेकाहीँ अब शास्ति चाहिँ भोग्नुभयो होला गाडी नपाउँदाखेरिको अवस्थामा।
साथी त फेरि यस्तो के छ, गाडी पाए पनि पैसा हुन्न नि त नि गाउँको मान्छेहरूसँग, हो कि भन्नु त।
हो, पक्कै पनि।
अब गाडी रिजर्भ गरेर लाँदाखेरि त कम्तीमा 5-7 हजार त लिन्छ नि त होइन, 5,000 7,000 यस्तै समथिङ, ठ्याक्कै मलाई थाहा भएन, त्यस 5,000देखि माथि नै लिन्छ जस्तो लाग्छ, त्यति लिनुहुन्छ।
ए 5000 लिन्छ यहाँबाट। हजुर।
अनि उहाँहरूसँग पैसै हुँदैन कि, अनि हामीले
गाडी भेटिन्छ, पैसा हुँदैन, तर पैसा भए पनि फेरि गाडी नभेटिने।
गाडी नभेटिने, उहाँहरूले त्यो के एकदम त्यो इकोनोमिकल्ली एफोर्ड गर्नै नसक्ने कि त्यस्तो पनि हुन्छ नि त। त्यो भएर हामीले लगभग 2 वर्ष अगाडिको एउटा प्रेग्नेन्ट केसलाई त, डेलिभरी केसलाई चन्दा हामी सबै यहाँ गाउँको बिचरा सबैले सहयोग गरेर, हामी आफै पनि दुई चार सौ सहयोग गरेर चन्दा उठाएर उसलाई भाडा बनाएर पनि पठाएको छौँ क्या धरान।
हजुर हजुर हजुर।
अनि त्यसो गरेर नि गर्नु त गरिदिएको छ। र अब चाहिँ एकदमै धेरै जस
आज एम्बुलेन्स प्राप्त भइसकेपछि धरानको, यहाँदेखि धरानको चार्ज भनेको 1800 भनेर छ।
हजुर
तपाईँले भन्नुभयो प्राइभेट गाडी यदि भएको खण्डमा 5000 भनेपछि अब 1800मा पुग्ने भयो। भनेपछि यो एम्बुलेन्स आइसकेपछि धेरै सुविधा पाउने भयो यहाँको स्थानीय, होइन?
धेरै धेरै धेरै। अब टेम्पोमै 2500 लिन्छ टेम्पोले, सधैँ त चल्दैन नि उहाँहरूले, त्यो त्यहाँ चाँदी बजारमा चाहिँ हुन्छ कि त्यहाँ हुन्छ, बोलाउनु पर्छ कन्ट्याक्ट गरेर।
टेम्पो पनि चलिरहेछ यहाँबाट, टेम्पो जान्छ, तर बोलाउनु पऱ्यो भने। हजुर।
यहाँ 1-2 जना छ यहाँ पर गाउँको, जस 2000देखि 2500 उहाँहरूको रेट हो त्यो टेम्पोको।
हजुर। टेम्पोले।
त्योभन्दा पनि सस्तो भयो नि त एम्बुलेन्स त, बिरामीलाई आरामदायक बसेर जानुलाई होइन त।
धेरै है। हजुर हजुर हजुर
अनि अब एम्बुलेन्स भएपछि अब अक्सिजनको व्यवस्था हुन्छ। अस्ति भर्खर पनि एउटा बाजे त्यो दमको बिरामी के, अनि उहाँलाई चाहिँ हामीले अब यहीँ भएको अक्सिजनहरू मेन्टेन गरेर 1-2 घन्टा राखेर अलिकति हामीले गर्न सक्ने म्यानेजमेन्ट गरेर, अब उहाँको आर्थिक अवस्था पनि त्यस्तै थियो बिचरा, अनि त्यही टेम्पोमै यसो उसो गरेर उहाँहरू धरानबाट सेवा लिनुभयो।
हजुर।
जस धेरै हुनुहुन्छ कि एकदम लाभान्वित हुनुहुन्छ पक्कै पनि एम्बुलेन्स सेवाबाट।
तपाईँ 5 वर्षको अवधिमा सेवा दिइरहँदाखेरि अवस्थामा महिला दिदीबहिनीहरू यहाँनिर डेलिभरी गराउनको लागि कतिको आउँछ, के छ
हाम्रोमा चाहिँ जस त्यति धेरै डेलिभरी त हुँदैन, वर्षमा चाहिँ 12-15वटा त्यति हुन्छ।
वर्षमा?
किनभने अब प्रायः त्यति त्यो गर्भवतीको सङ्ख्या नै कम भइरहेछ क्या सर असल त। अब एक त सन्तान थोरै जन्माउने कन्सेप्ट भइसक्यो होइन, सके दुईवटा नभन्दा एउटामै असल त नजन्माउने त्यस्तो।
यसको मतलब यसले के सन्देश दिन्छ भन्दाखेरि परिवार नियोजन को कुरोहरू छ नि, यो सचेत भएको हो।
एकदमै अब सचेत भएको नि उहाँहरू, किनभने अब अहिलेको महँगीको जमानामा धेरै सन्तान जन्माएर अब यहाँ बस्ने मान्छेहरूले त अब सबै शैक्षिक सुविधा त लिनु सक्दैन नि त होइन। अब गाउँमा सरकारी स्कुलमा जस्तो हुन्छ त्यस्तै पढाइराख्नुपर्ने, कलेज लाग्यो भने बजारतिर लानुपर्ने हुन्छ। अब त्यही त हो नि, यो प्रब्लम जसलाई पनि हुन्छ।
भनेपछि जन्माएर मात्र भएन, शिक्षा स्वास्थ्य दिनु पर्यो, समयअनुसार दिन सक्नु पर्यो।
शिक्षा दीक्षा राम्रो त गर्न सकिन्न भन्ने हिसाबले हामीले कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूले त्यही भन्नुहुन्छ कि त्यही भएर हाम्रो जस परिवार नियोजनको साधन युज गर्ने जनसङ्ख्याहरू चाहिँ जस राम्रै टन्नै हुनुहुन्छ होइन।
तर यसले एउटा बेफाइदा पनि देखाएको छ, जुन परिनियोजनको साधन भनौँ अथवा परिनियोजनको शिक्षा कार्यान्वयन सँगसँगै यसले फेरि अर्कोतर्फ स्कुलहरू रित्तिरहेको अवस्था आइरहेछ।
हजुर, यो यस्तो हो नि त सर, बसाइसराई दर के। अब श्रीमानहरू अलिकति देश विदेश गएर कमाउने भएपछि अलिकति आर्थिक अवस्था राम्रो भइसकेपछि त जसले पनि त बजारको नजिकै छ नि त धरान त, यसो अब त्यहीँ सस्तो सस्तो घर जग्गा गरेर भाडा लिएर पनि बस्ने, परिवार त्यहीँ राख्ने होइन, बच्चाहरू तलै पढाउने भन्ने हुन्छ नि त।
सेवा सुविधा भोगीतर्फ लाग्यो।
त्यो भएर पनि हाम्रो यहाँको जनसङ्ख्या चाहिँ त्यो बढ्ने क्रम होइन कि घट्ने क्रममा हुन्छ। त्यो भएर चाहिँ स्कुलमा विद्यार्थी सङ्ख्या नि कम हुन्छ, सक्नेले त धरान ल्याइहाल्छ नि। यहाँ 3 वर्षदेखि यहाँ स्कुल एडमिसन गऱ्यो भने त बाल क्लास नर्सरी त्यतिकै यहाँ जति हुन्छ नि सरकारीमा, त्यसपछि त धरान हो क्या सक्नेले त, किनभने एउटा व्यवसाय गर्छन्। अब यहाँको सबै प्रायः व्यापारी नै हुनुहुन्छ, अब औजार बेसार यस्तो खरिद गर्ने बेच्ने हुनुहुन्छ, उहाँहरूले एउटा रुम लिन्छ, अब तलै राखेको हुन्छ।
हजुर हजुर।
एकदम उपाय नलाग्नेहरू मात्रै यहाँ बस्ने हो नि त बच्चाको लागि।
ए,
त्यही भएर अब जसलाई पनि त आफू सकेसम्म राम्रै शिक्षा दीक्षा दिउँ, आफ्नो छोराछोरीलाई राम्रै स्कुल पढाऊँ लाग्छ नि त।
त्यस्तै ठाउँ खोजी गर्छ, तर त्योसँग चाहिँ अर्थसँग पनि जोडेर आयो।
अर्थसँगै जोडी
भनेपछि जो अर्थ आर्थिक रूपमा कमजोर छ उहाँ मात्र रहनुभयो, अथवा विदेशमा रहनुभएको छ अथवा अलिकति पहुँच हुनेवालाहरू चाहिँ सुविधा ठाउँमै गइरहेछ।
उहाँहरू रहनुभयो, त्यस्तै नै भएछ।
अनि डेलिभरी तपाईँहरूले यहीँ आफै गराउनुहुन्छ कि प्रायः रेफरै गर्नुहुन्छ?
नर्मल होइन नि, हामी त सकेसम्म एकदमै नर्मल डेलिभरी हुने छ भने हामीले आफ्नो ज्ञान, आफ्नो एउटा प्रोटोकल हुन्छ नि, त्यो अनुसार गर्न सक्ने म्यानेजमेन्ट हामीले यहीँ गर्छौँ, यहीँ हुन्छ नर्मल डेलिभरी। कुनै अब गर्दा गर्दै अब कम्प्लिकेसनहरू आयो होइन, आमा बच्चामा केही खतराहरू देख्यो भने त हामीले त उनीहरूको जीवन सुरक्षाको लागि भए पनि त हायर सेन्टरमा पठाउनै पर्छ, रिस्क लिन त हुँदैन नि त, सक्ने जति मात्रै रिस्क लिने हो।
त्यस्तो केस कस्तोसम्म, कतिवटासम्म रिफर, वर्षमा कतिवटासम्म रिफर गर्नुभएको छ या वर्ष
त्यस्तो धेरै हुँदैन हौ सर, किनभने हाम्रोमा केसै त्यति आउँदैन, कमै मात्रै केस हुन्छ, आयो एकदमै रेफर गर्नुपर्ने एकदम कमै हुन्छ।
कमै मात्र आउँछ र पनि त्यो एकदमै रेयर हुन्छ, रेफर गर्नुपर्ने।
फेरि यस्तो हुन्छ जस्तै अब जचाउने क्रममा उहाँहरूको पहिल्यैदेखि अब विभिन्न समस्याहरू हुन्छ नि त, कसैको अब बच्चाको साथी के साल भन्छ नि, त्यो अगाडि भएको तल भएको समस्या हुन्छ, त्यस्तोलाई चाहिँ हस्पिटलकै ठुलो हस्पिटलकै अब्जर्भेसनमा बस्नुपर्छ भनेर उहाँहरूलाई सल्लाह दिन्छौँ।
सर
कसैको अब त्यो बच्चा जन्मिने टाइम नहुँदै प्रेसरहरू हाई हुन्छ, तिनीहरूलाई पनि हामीले बेलैमा के ठुलो हस्पिटलको उसमा बस्नुपर्छ है तपाईँहरू भनेर सल्लाह दिन्छौँ। अनि त्यो भएर पनि अलिकति त्यस्तो गर्भ अवस्थादेखि नै चेक गर्दाखेरि उहाँहरूलाई समस्या देख्यो भने अब हाम्रो त क्याम्प नै हो नि त धरानको होइन, त्यसकै अन्डरमा तपाईँहरू बस्नुपर्छ, त्यहाँ पनि चेक गराउनुहोस्, भोलिको दिनमा त्यहाँबाट सेवा सुविधा लिन सजिलो हुन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यसरी काउन्सिलिङ गर्ने गरेको छ। अनि हामीले सक्ने जति हामीले चाहिँ त्यत्तिकै नर्मल केसलाई हामीले राख्न मिल्ने, कति घन्टा वेट गर्न मिल्ने हुन्छ नि, त्यतिसम्म चाहिँ हामीले राखेरै गराएकै छौँ।
अब गर्भवती भइसकेपछिको अवस्था, चेकअप गर्न आउनेहरू त्यसलाई कतिको प्रमोट गर्नुहुन्छ र स्वास्थ्य शिविरहरू तपाईँले यहाँबाट गाउँ गाउँमा वडा क्लिनिकहरू के के हुन्छ नि त्यस्तो कतिको राख्दै हुनुहुन्छ, के छ?
हाम्रो यस्तो हुन्छ। अब
विशेष गरी म गर्भवती महिलासँग सम्बन्धित भएर सोध्दैछु।
अब गर्भवती महिलाको चेक जाँच चाहिँ अर्को एउटा हाम्रो गाउँघर क्लिनिक भन्ने हुन्छ। हाम्रो यो 9 नम्बर वडामा चाहिँ 2 ठाउँमा गाउँघर क्लिनिक सञ्चालन हुन्छ। त्यसमा चाहिँ हामीले यो गर्भवतीहरूलाई पनि सेवा दिन्छौँ। सुत्केरी त यहीँ मात्रै यहीँ आउनु पऱ्यो होइन, गर्भ जाँचको लागि चाहिँ त्यहाँ पनि हामीले सेवा दिन्छौँ।
हजुर, सुत्केरी
2 ठाउँ छ गाउँघर क्लिनिक, त्यहाँ चाहिँ हामी त्यो सेवा दिइरहेछौँ।
सुत्केरी गराउँदाखेरि भर्सक उहाँहरू चाहिँ घरमै गर्ने अवस्था छ कि नसकेको खण्डमा मात्र यहाँ आउँछ कि तपाईँहरूको तथ्याङ्कले के देखाउँछ?
अहिले त यो होम डेलिभरीको त एकदमै सङ्ख्या कमै भएको छ होइन, किनभने हामीले चाहिँ त्यो गर्भजाँच अवस्थादेखि नै हामीले चाहिँ यहाँबाट इन्सेन्टिभ दिन्छ नि त। अब एउटा सुत्केरी भयो भने त्यसलाई हामीले अब 2000 सुत्केरी भए बापत होइन, अनि 800 रुपियाँ चाहिँ एएनसी चेकअपको के गर्भजाँच गरेको 800 रुपियाँ गर्दाखेरि एउटा सुत्केरी हाम्रो संस्थामा आयो भने 2800 रुपियाँ उसले नगद पाउँछ।
पाउँछ।
त्यसपछि बच्चा र आमालाई चाहिँ न्यानो झोलाको सेट हुन्छ क्या हामीसँग, आमा बच्चालाई त्यो लुगाहरू पनि हामीले उपलब्ध गराउँछौँ।
हजुर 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 हजुर।
अनि त्यही भएर चाहिँ उहाँहरूलाई त्यो किसिमको हामीले काउन्सिलिङ गर्दा तपाईँहरूको पैसा खर्च पनि हुँदैन होइन, तपाईँहरू यहीँ आउनुहोस्, यहाँ भएन हामीले नसक्ने भयौँ अथवा तपाईँको स्वास्थ्य त्यो अनुसारको अवस्थामा छैन भने मात्रै हामी तपाईँलाई तल पठाउँछौँ, होइन भने तपाईँहरू घरमा बच्चा जन्माउँदै नजन्माउनुहोस्, यस्तो यस्तो समस्या हुन्छ, यस्तो यस्तो खतरा हुन्छ भनेर हामीले अलरेडी काउन्सिलिङ गरेको हुन्छौँ। त्यही भएर आउनुहुन्छ।
त्यस्तोहरू 100% आउनेहरू छ या नआउनेहरू पनि छ कि तपाईँहरू तथ्याङ्कमा के छ, कस्तो छ? यसले कतिवटा वार्डलाई हेरिरहेको छ यो स्वास्थ्य चौकीले?
यो हाम्रो यो 9 नम्बर वडाले त अब 10 नम्बरको वार्डहरू पनि समेट्छ नि त, त्यताको 2टा वार्ड भेट्छ होइन, अनि यो 9 नम्बरको 5वटा वार्ड छ हाम्रो पहिलाको, त्यति अब 9 र 10 समेट्छ भनौँ न, किनभने अब 10 नम्बरमा छैन नि त बर्थिङ सेन्टर, त्यहाँको पनि यहीँ आउनुहुन्छ कि उता तामराङ भन्ने छ होइन, उता ताङकेरा त्यतातिर पनि आउनुहुन्छ।
हजुर हजुर। हजुर। त्यहाँकोहरूले यहाँ टाढो भएर सेवा सुविधा यहाँ नलिकन धरानतिर अथवा नजिकै अन्य ठाउँतिर जाने गरेको छ त्यस्तो?
जाने गरेको छ नि, किन नहुनु त, अब सबैजना यहाँभन्दा नजिक उहाँले त कति जग्गा त धरान जान नजिक हुन्छ।
अझै बेटर सेन्टर भएर उता?
अब जस्तै धारापानी छ नि, धारापानीदेखि त यहाँ आउनुभन्दा त धरान जानु नजिक भयो नि त, उहाँहरू गर्भजाँच गर्न यहाँ आउनुहुन्छ।
हजुर, नजिक भयो।
अनि जे कस्तो हुन्छ उहाँहरूलाई त्यो अनुसार प्रायः डेलिभरी हुनु चाहिँ यता आउनुहुन्न, उतै जानुहुन्छ हामीले भने पनि होइन, किनभने मान्छेले जसले पनि त जसले अब अलिकति एफोर्ड गर्न सक्छ उता अब नर्मल संस्था सामान्य संस्थामा भन्दा त अलिकति हायर सेन्टरबाटै सेवा लिन खोज्छ नि त, त्यो राम्रो पनि हो नि त उसको स्वास्थ्यको हिसाबले होइन त।
ए पक्का पनि। भनेपछि तथ्याङ्कको हिसाबमा उहाँहरू चाहिँ यहाँनिर आउनुहुन्छ चेकअप गर्नलाई सुरतीदेखि, अनि रेफर चाहिँ तपाईँहरू ठिक छ, तपाईँहरू पाइक पर्ने ठाउँ भनेर उतै पठाउनुहुन्छ, त्यसो भन्नुहुन्छ?
हजुर, चेकअप गराउने, अब हामीले दिने अब सुई लगाउनेहरू हुन्छ, जान सक्नुहुन्छ भन्छौँ हामीले, कम्पलसरी यहीँ आउनुपर्छ भनेर भन्दैनौँ हामीले, किनभने घरमा नजन्माउनुहोस्, घरमा जन्माउनु भन्दा यहाँ भए पनि आउनुहोस् होइन, होइन भने तपाईँलाई के अरे जता सजिलो हुन्छ जता नजिक हुन्छ त्यहाँ जानुहोस्, कन्ट्याक्ट गर्नुहोस् भनेर हामी सबैलाई प्राइभेट नम्बर पनि दिइराखेको हुन्छौँ गर्भवतीहरूलाई।
हजुर।
त्यस्तो हुन्छ, उहाँले केही समस्या पऱ्यो भने फोनमै पनि हामीसँग काउन्सिलिङ।
हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? आज एम्बुलेन्स प्राप्त पनि गर्नुभएको छ होइन, तपाईँहरूको यहाँको स्टाफको एउटा सहजता पनि भयो, यहाँको स्थानीयवासीले सेवा सुविधा पनि पाउनुभयो। अब तपाईँ के भन्न चाहनुहुन्छ यसरी एम्बुलेन्स प्राप्त भइसकेको अवस्थामा यहाँका वडावासी यहाँको सेवा सुविधा लिने जसले एम्बुलेन्स ल्याउनको लागि पहल गर्नुभयो, पहल कदमी गर्ने व्यक्तिहरू समाजसेवीहरू हुन्छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद नै दिनुपर्छ उहाँहरूलाई, किनभने जसले यो धनकुटा जिल्लाकै विकट भनेर भनिने ठाउँ भनेको यो आहाले हो नि त होइन, कर्णाली के धनकुटाको कर्णाली भनेर चिनिने ठाउँ भनेको आहाले हो।
कर्णाली भनेर चिन्दो रहेछ है, धनकुटाको कर्णाली भनेर चिन्दो रहेछ है।
अनि अब जे होस् हामीलाई त यहीँ बस्दै राख्दाखेरि त खासै त्यस्तो फिल त हुँदैन होइन, तर पनि हामी फिल्ड हिँड्दाखेरि गाउँघर क्लिनिक हिँड्दाखेरि विभिन्न कार्यक्रमहरू हुन्छ, त्यसमा हिँड्दाखेरि हामी उतै गएर बास बस्नुपर्ने ठाउँहरू छ कि कति, किनभने हामी फर्किन सक्दैनौँ नि त बिहान गएपछि, अनि त्यस्तो ठाउँहरू छ।
हुँदैन। ए
अनि गाडीको बाटो त पुगेछ सबै ठाउँमा, तर पनि टाढा छ अलिकति, बाटो पनि त कहाँ भने जस्तो सजिलो हुन्छ।
हजुर।
त्यही भएर कति बिरामीहरू त बिचरा के बाटोको समस्या त्यही माथि अब आर्थिक अवस्था सबैले गर्दाखेरि गाडीमा जाउँ भने पनि महँगो लाग्ने भएर घरमै बसिराख्ने गरेको छ नि त। अब यो एम्बुलेन्स आएपछि यहाँको यति सस्तो के एम्बुलेन्सको रेट होइन भन्नु त, त्यति पैसा त तेल हाल्नु पनि पुग्छ कि पुग्दैन।
हजुर, पक्कै पनि अघि त्यस्तै कुरा गर्नुभएको थियो।
मलाई चाहिँ त्यस्तो लाग्यो। तर जे भए पनि एउटा पेट्रोलसम्म हाल्ने खर्च उहाँहरूले म्यानेज गर्नुभयो भने त सुविधा त लिन पाउनुभयो नि त हायर सेन्टरको होइन।
पक्कै पनि। हजुर हजुर हजुर।
त्यही भएर जसले यो एम्बुलेन्स ल्याउनलाई सहयोग गर्नुभएको छ होइन, उहाँ हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ, पालिकाबाट हुनुहुन्छ सरहरू, उहाँहरू म त सबैजना उहाँहरूलाई कसले कसको बाटो आयो भन्दा पनि जसले यो एम्बुलेन्स ल्याउन सहयोग गर्नुभयो उहाँलाई एकदम हृदयदेखि नै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि पक्कै पनि यो हाम्रो एकदम यो विकट ठाउँमै नै एकदम राम्रो ठाउँ सिलेक्सन गरेर नै उहाँहरूले हाम्रो यो संस्थामा एम्बुलेन्स राखिदिनु भएको छ। यहाँको यो हाम्रो आहाले 9 नम्बर मात्रै नभएर हाम्रो यहाँ ढुङ्गे छ 8 नम्बर होइन, यता तल खुँडी छ, अनि यो एरिया जति पनि छ आहालेको यो सबै क्षेत्रको मान्छेहरूले चाहिँ यो एम्बुलेन्सको सेवा पक्कै पनि लिनुहुनेछ, उहाँहरूलाई एकदमै सहज हुनेछ भन्ने चाहिँ एकदम आशावादी छु अनि एकदमै खुसी पनि छु। अनि सबैजनालाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सर।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।